नमस्कार। कार्यक्रम गीतिकथाको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोतालाई प्राविधिक धीरेन्द्रको साथमा पवित्राको हार्दिक स्वागत छ। कार्यक्रम गीतिकथा तपाईले सामुदायिक रेडियो पश्चिमावास 104.7 मेगाहर्ज लम्की अनलाइनमा radiopaschimabas.org.np मार्फत समेत सुन्दै आउनु भएको छ। साथै तपाईले हाम्रो युट्युब च्यानल गीतिकथामा गएर पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम गीतिकथामा हामी तपाईले लेखी पठाउनु भएका जिन्दगीका कथाहरूलाई वाचन तथा प्रसारण गर्नेछौं। तपाईका जिन्दगीका भोगाई छन्, जिन्दगीका कथा छन् र यसरी प्रसारण गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई लेखी पठाउनुहोला। हामी तपाईका कथालाई क्रमशः वाचन गर्दै लैजानेछौं। त्यसका लागि तपाईले हाम्रो स्टुडियोको ठेगाना सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीचुवा नगरपालिका 1 लम्की कैलालीको ठेगानामा लेखी पठाउन सक्नुहुन्छ। साथै हाम्रो इमेल ठेगाना nn2047@gmail.com मा पनि लेखी पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो सामुदायिक रेडियो पश्चिम आवाजको फेसबुक पेजमा गएर मेसेन्जर मार्फत पनि पठाउन सक्नुहुन्छ र तपाईले जुनसुकै समयमा हाम्रो स्टुडियोमा आएर प्रत्यक्ष रूपमा हामीलाई बुझाएर पनि जान सक्नुहुन्छ। श्रोता, आज म आजको गीतिकथामा एक फरक कहानी लिएर उपस्थित भएकी छु। कथा जीवनको यथार्थ घटना भन्दै विनिताजीले कपन काठमाडौँबाट पठाउनु भएको यो कथालाई आज म सुनाउँछु। कथा यसरी सुरु हुन्छ। प्रिय सुरज, सर्वप्रथम त तिमीलाई मेरो लाखौं लाख माया अनि अटुट सम्झना। सुरज, खै कुन शब्दले सम्बोधन गरौँ तिमीलाई? शब्दकोशमा कुनै शब्द नै भेटिरहेको छैन। सुरज, तिमीले मलाई जसको कारण छोड्न लागेको छौ उसले तिमीलाई धोका नदियोस्। बस मेरो चाहना यति मात्रै छ। थाहा छैन मलाई कुन शब्दले सुरु गरेर कुन शब्दले अन्त्य गरौँ। म आफै दोधारमा परिरहेको छु। तिमीसँग यो 6 वर्षको यति लामो यात्रा सायद टुङ्गिँदैछ सुरज, टुङ्गिँदैछ। सायद मेरो भाग्यमा तिमीलाई पाउन लेखिएको थिएन होला। यतिका वर्षसम्म सँगै हुँदा पनि भाग्यमा लेखिएको थिएन पनि कसरी भनौँ? संसार यस्तै छ त म के गरौँ? मैले तिमीलाई चोखो माया गरेकै हो, तर तिमीले बुझ्न सकेनौ त यसमा मेरो के दोष? तिमीलाई चाहेकै हो सुरज, तिमीलाई चोखो माया गरेकै हो मैले, तर मेरो भाग्यमा तिमी रहेनौ त म के गरौँ? हाम्रो 6 वर्षको यो सम्बन्धलाई तिमीले कति सहजै छोड्न लाग्यौ है सुरज। जुन बेला तिमीसँग मेरो इमो ग्रुप कलमा भेट भएको थियो, त्यसपछि हामी एकअर्कालाई मन पराउन थालेका थियौँ। हामी रिलेसनमा बसेका थियौँ। त्यो कैयौँ रात अनि ती दिनमा घन्टौँ बोलेको अनि बोल्दा बोल्दै निदाएर बिहान भएको ती पलहरू पनि कति सजिलै भुल्यौ है तिमीले। सुरज, त्यति बेला त भन्थ्यौ नि तिमी मेरो मुटु हौ, तिमी बिना बाँच्न सक्दिन भनेर। खै सुरज, तिमीले जिन्दगीमा धेरै कुराहरू सिकाएको थियौ। माया के हो, पीडा के हो, आँसु के हो थाहै थिएन। यी सब तिमीबाट सिक्न पाए। तिमीलाई धन्यवाद छ सुरज। तिमीले मलाई आफ्नोपनको अनुभूति दिलायौ, एउटा कठोर मनमुटु बनाउन सिकायौ। कहिल्यै नराम्रो नसोच्नु है, कहिल्यै नराम्रो नसोच्नु है, सधैँ राम्रो सोच्ने गर्नु, नराम्रो गलत काम नगर्नु है भन्दै सिकायौ। तर आज मलाई छाडेर जान लाग्यो। मलाई योभन्दा दुःख अरू के होला? सुरज, तिमीले यति धेरै सम्झाउँथ्यौ, तर आज तिमीलाई नै छाडेर जाँदैछौ। म पागल झैँ भएको छु सुरज, म पागल झैँ भएको छु। सुरज, तिमीले नै भन्थ्यौ मलाई कहिल्यै नछाड है भनेर, टाढा नजाऊ है भनेर। आज आएर तिमीले नै छाडेर जाँदैछौ है। सुरज, मलाई बीच बाटोमै छाडेर जानु थियो भने यत्रो 6 वर्षसम्म मायाको आश किन देखायौ? मायाको नाटक किन गर्यौ भन त? किन किन सुरज, किन? सुरज, किन मसँग जुनी जुनी सँगै बाँच्ने सँगै मर्ने बाचा गर्यौ? सुरज, किन मलाई आधी बाटोमा ल्याएर यता न उताको बनायो? जिन्दगीमा यस्तो गर्ने उस्तो गर्ने भनेर सपना देखायो सुरज। यदि एक्लै यस्तो हालतमा छोड्नु थियो भने किन तिम्रो सबै आफन्त परिवारहरूलाई चिनायो? अनि किन दिदी भिनाजुसँग भेट गरायो? अनि किन सब परिवारलाई माया गर्छु बिहे गर्छु भनेर सुनायो? यदि माया नै थिएन भने किन तिम्रो सबै आफ्नाहरूलाई भन्यौ? सुरज, कुनै बेला म बिना एक पल पनि बाँच्न सक्दिन भन्थ्यौ। आज के बाध्यता पर्यो तिमीलाई मबाट टाढा हुनुपर्ने? किन सुरज, किन? के पाउनुको लागि मसँग यस्तो मायाको नाटक गर्यौ? के पाउनुको लागि मसँग यस्तो मायाको नाटक गर्यौ सुरज? तिमीसँगै बिताएको पलहरू बिर्स्यौ? साउदीबाट आउँदा भेटेको, एयरपोर्टमा लिन गएको अनि सँगै घुमेको सब बिर्स्यौ? अनि म काठमाडौँबाट बुटोल अनि तिमी कपिलवस्तुबाट बुटोल आएको, सँगै बसेको खाएको, अनि भोलिपल्ट बिहानै उठेर लुम्बिनी घुम्न गएको बिर्स्यौ है सुरज? अनि तिमी बुटोलबाट घर र म त्यहाँबाट काठमाडौँ फोनमा बोल्दै बोल्दै राति 11 बजे काठमाडौँ आएको भुल्यौ होला है। त्यो दिनबाट मलाई भुल्दै गयो, कुराहरू पातलिँदै गयो, तर पनि मेरो तिमीप्रतिको माया अनि यादहरू अमर रहनेछन्। यति चाँडै तिमीले मलाई कसरी भुल्यौ खै? आखिर के कारण थियो जान्न पाए हुन्थ्यो। ठिकै छ, तिम्रो भलो होस्, तिम्रो जिन्दगी फलोस् फुलोस्, तिमीलाई कहिल्यै चोट नलागोस्। यो मुटु भक्कानिएर रोए पनि म त सधैँ तिम्रो भलो चाहन्छु सुरज। तिमीलाई कहिल्यै चोट नपुगोस्। जसको कारण मलाई छोड्दैछौ उसलाई कहिल्यै नछाड है, कहिल्यै नछाड। उही तिमीलाई हर पल हर क्षण माया गरिरहने पागल प्रेमिका, जसको कारण मलाई छोड्दैछौ उसलाई कहिल्यै नछाड है, कहिल्यै नछाड।